सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। सो आज चाहिँ हामी यो बाटो चाहिँ पछाडिको बाटो चाहिँ देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ बिप्लाटे हुँदै उता प्याङ जाने रोड हो। अनि गएको 18 गतेको बाढी पहिरोले गर्दा चाहिँ हाम्रो गाउँतिर पनि क्षतविक्षत भएको अवस्था छ बाटोहरू। सो आज चाहिँ हामी श्रम अभियान स्वरूप हामीले चाहिँ यो बाटोहरू मर्मत सम्भार गरिरहेको छौँ। हामी यो बाटो प्लस हामी गाउँ जाने बाटोहरू पनि धेरै बनाइसक्यौँ। सो अनि अहिले चाहिँ आएर यहाँ हामी बनाउँदैछौँ। अब फेरि पनि हामी बनाउँदै बनाउँदै जानेछौँ। हेर्दै जानुहोला मेरो भ्लगलाई लाइक। सो गाइजहरू, अहिले चाहिँ हाम्रो यहाँनिर काम धमाधम भइरहेको छ। यहाँनिर चाहिँ भ्याकुले बनाए तापनि अलिकति यसलाई राम्रो फिनिसिङ नआएको हुँदाखेरि चाहिँ हामीले यसलाई अझै राम्रो बनाउनुको लागि एकदम हाम्रो दाजुभाइहरू सबैजना जुटेर लाग्नु भइरहेको छ। यो जुन आएको वर्षाले चाहिँ एकदमै ठुलो क्षति बनाएको थियो सबै नै इलामको चाहिँ जुनै क्षेत्रमा पनि। अब सरकारलाई पनि सबै कुरा आश गरेर हुँदैन, सरकारको पनि योचोटि अब धेरै नै क्षति भएको छ नि त। त्यही भएर हामीले चाहिँ आफै नै गऱ्यौँ गाइजहरू। हाम्रो यहाँ ध्रुव, हाम्रोमा दिलीप यस्तो बबल बल ढुङ्गा। अब म चाहिँ भिडियो मात्रै बनाएको छैन, म पनि गरिरहेको छु। यहाँ देखिन्छ गाइजहरू, हिलै भइरहेको छु, तालु भइरहेछ। यहाँ हाम्रो काकाले एकदम दामी दामी बनाउँदैछ। यो चाहिँ हाम्रो यो चाहिँ होइन, यो खोलाले चाहिँ यो ठाउँ चाहिँ ल्वात्तै बगेको थियो गाइजहरू। यो चाहिँ यत्रो धेरै हाम्रै श्रमले गर्दा यो ढुङ्गाहरू चाहिँ लागेको रहेछ। आम्मामामामा, यत्रो यत्रो ढुङ्गा लाग्छ क्या टोलीले, मान्छेले नै, फेरि डोजरले होइन। साथीहरूलाई म एप्रिसिएट गर्छु क्या यो कुराहरूमा चाहिँ। श्रम चाहिँ धरानमा मात्र होइन, हाम्रो ठाउँमा पनि खत्रै चल्छ, मात्र पब्लिक नभएको सामाजिक सञ्जालमा नआएको मात्रै हो। अहिले पनि हाम्रो खत्रै चलिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ गाइजहरू। अनि आज चाहिँ म पनि छु, हाम्रो ध्रुव सर पनि छ। सो धमाधम गरिरहेको छ। आज चाहिँ म पनि यो यस्तो ठाउँमा सामेल हुनु पाउँदा खुसी नै लागिरहेको छ है।
मात्रै बनाएको है, मात्रै बनाएको त।
अहिले हाम्रो संयोग जेनजी, उहाँको निकनेम चाहिँ झत्ते पनि रहेको छ। अनि उहाँले चाहिँ एकदम ठुल्ठुलो ढुङ्गाहरू पल्टाएर चाहिँ यहाँनिर पुरा योगदान गरिराख्नु भएको छ हाम्रो आज श्रम अभियानमा चाहिँ।
उतापट्टितिर जाने फेरि। यता उता साइडबाट यहाँ जाउँ, यहाँ
झुक झुक हामी दुईजना गाइजहरू यहाँनिर हाम्रो फेरि धमाधम भइरहेको छ। ल
डायमन्डहरू पनि भेटाइयो कि डायमन्ड।
डायमन्डहरू पनि भेटाउँछ हाम्रो चाहिँ यहाँनिर। अब बाटो सरसफाइ अभियान मस्त गइरहेको छ उहाँदेखि यहाँसम्म। हाम्रो पनि टिम वर्क चाहिँ खतरा छ है। हाम्रो ठाउँमा पनि श्रम अभियान नचलेको छ होइन, पहिलादेखि नै चलेको, हाम्रो मिडियातिर नआएको मात्र हो क्या खास भन्नुपर्दा चाहिँ।
बसाइ
दिलीप सर, अनि आजको हाम्रो श्रम अभियान चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
श्रम अभियान त एकदम राम्रो लागिरहेछ। अब मैले गर्दा पनि खटिरहेको होला सायद साथीहरू।
यो चाहिँ हाम्रो अलि मिलाएर ल गाइजहरू, अब हामी चाहिँ चिया खाजा खाने क्रममा चाहिँ फ्रुटी चिसो खाएर अब एक लट फेरि काममा जाने भयौँ। सबैजना यहाँ आउनुहुँदैछ। चिसो यति मात्रै छ, अब फेरि मगाउँदैछु म यहाँनिर टक्क होटलमा। हाम्रो सबै उहाँ मान्छे अलिक लजाइराखेको छ। के खाऊँ दिलीप सर, तपाईँ फ्रुटी खाऊँ कि? ल सबैले एक एक खाउँ।
खै फ्रुटी अर्को पनि खुवाउनु जस्तो एकछिन यति हो।
अब अरू चाहिँ खासै। ल गाइजहरू, हामी चाहिँ खाजा खाँदैछौँ। अब खाइसकेपछि फेरि पनि लाग्नेछौँ। सबैजना खाजाहरू खानुहुँदैछ।
अलिकति देखाउन त्यो यति के गर्ने?
यो चाहिँ यस्तो चिज चाहिँ लाउनु हुँदैन, यो चाहिँ हाम्रो ग्रुपमा मात्र। ल गाइजहरू, हाम्रो चाहिँ चियापान भयो, कसैले चिसो कसैले तातो हुँदैछ। अब बाहिर चाहिँ फ्रुटी खाँदो रहेछ र त्यही भएर उहाँहरू चाहिँ फ्रुटीवाला र यो तातो खाने मान्छेहरू चाहिँ यतापट्टि छ, नदेखाउँ होला। तातो खाने मान्छेहरूलाई चाहिँ देखाउनु हुँदैन यो। ल सो गाइजहरू, अब चाहिँ हामीले आजको बाटो साटो बनाइसकेर फर्किँदैछौँ। हाम्रो गाइजहरू पछाडि झर्दैछ अनि म चाहिँ टक्क अन्तिम भ्लग, आजको भ्लगलाई अन्त्य गर्दैछु। अगाडि जान यति जाँदा हुन्छ। यो पछाडिको बाटो देख्न सक्नुहुन्छ, हामीले सबै बनाएको हो।